गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो हामी चाहिँ कफी खान आएको थियौँ अनि बाहिर चाहिँ पानी हेर्नु न गाइज, कस्तो पानी परिदिरह भने यार। अझ हामी त बिचमा अलमल्ल परियो त विष्णु भाइ, यहीँ सुत्दिने हो कि है? पानी चाहिँ वाइल्ड पऱ्यो गाइज होइन, के गर्ने के गर्ने भयो अब त। गाइज पानी परेर तनाव बनाएको छ। हाम्रो बाइक चाहिँ उता पुल पारी छ होइन। अहिले यो वर्षको मौसम त के हो के हो गाइज यार, बिहानभरि चिसो जाडो, बेलुका फेरि दिउँसो घाम पानी, के हो के हो। ल अहिले चाहिँ हामी घर फर्किँदैछौँ, घर गएर भेटौँला। हामी चाहिँ घर पुगिसकेका छौँ। फेरि यहाँ चाहिँ त्यस्तो पानी परेको रहेनछ। हाम्रो उता अराबिकातिर चाहिँ डेन्जरै परेको थियो गाइज, भिजियो होइन। एकछिन चाहिँ पल्टिनु पऱ्यो गाइज यार, लास्ट चिसो भइरहेको छ। अनि मम्मीले त्यता काम गर्दै हुनुहुन्छ, दिदीले खानासाना बनाउँदै हुनुहुन्छ। रेगाको जोसी हो यार गाइज यार, त्यत्रो बिहान रनिङ सनिङ गरेर आएर यहाँ मासु बनायो। ए हेर्नु त, आहा। म चाहिँ एकछिन सुतौँ भनेको, एकछिन न्याप लिएको थिएँ गाइज होइन। नानीले दादा दादा गरेर उठाइ त हाल्यो। यो दादाले बोलाएको रहेछ, यहाँ म फेरि अर्को दादा उठेर यहाँ हैरान। हानिदिउँ अब मासु रेगा, अब च्याप्पा लाएर होइन त, मासु भात खाने अनि फेरि सुत्दिन्छु मजाले। हाम्रो चाहिँ अब लन्च हुँदैछ गाइज है, ट्याक्क लाएर। अन्डा नि रहेछ, अन्डा अहिले एकछिनमा हामीलाई बरु। हो ल फोक्दिनँ त दिदी है। आज चाहिँ सबैजना छौँ होइन, दिपा पनि आइसक्यो, मम्मी पनि आइसक्यो। हँ यो आज चाहिँ सबैजना छौँ है, तर पानी नै परिरहेको छ गाइज होइन। अनि गाइज होइन, लिटरली लाइक भनौँ न, यस्तो सर्ट टाइममा होइन तपाईँहरूले नखरालाई यति धेरै माया देखाइराख्नु भएको छ होइन। अनि अब कस्तो भन्दाखेरि फर्स्टमा चाहिँ हामीले लाइक बाहिरबाट मगाएर हामीले बेचेको थियो सुरुको लट चाहिँ होइन। अनि अहिले चाहिँ लाइक मम्मीले नै गरिराख्नु भएको छ नि, तर अहिले एकदम धेरै धेरै अर्डर आइरहेको छ। अनि मम्मीले अब सक्नु हुँदैन नि त गाइज होइन। सो इनकेस कोही तपाईँहरू चाहिँ लाइक भनौँ न जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूलाई चाहिँ भनौँ न मजाले सिलाउन आउँछ भनेपछि प्लिज कन्ट्याक्ट गर्नु होला होइन। हामीले चाहिँ लाइक सिलाउने मान्छे खोज्दैछौँ होइन रेगा, लाइक जुन ठाउँबाट भए पनि चाहिँ कमेन्ट गर्नु होला। अनि हामीले चाहिँ पर पिसको हिसाब चाहिँ हामीले 200 रुपियाँ दिन्छौँ होइन। सो अब तपाईँले
दिनको धेरै सिलाउनु पर्छ नि त, दिनकै 25-30 पिस हुन्छ।
दिनको सिलाउनु पर्छ। अनि अब तपाईँले अब ओभरअल लाइक मन्थली बेसिसमा लाइक भनौँ न 250वटा मात्रै सिलाउनु भयो भने पनि 50,000 भयो, 5वटा सिलाउनु भयो भने 1 लाख रुपियाँ हुन्छ गाइज होइन। सो भनौँ न तपाईँहरूलाई कोही इच्छुक हुनुहुन्छ अथवा तपाईँहरूले कसैले चिन्नु भएको छ अथवा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि रेगालाई मलाई डिडा कलेक्सनमा जेमा मेसेज गर्दा नि हुन्छ होइन। सो प्लिज कन्ट्याक्ट चाहिँ गर्नु होला। अहिले चाहिँ हामीलाई एकदम धेरै लाइक निडेड भइरहेको छ होइन। यो त हाम्रो अझ स्टार्टिङ मात्रै हो, स्टार्टिङमा यति धेरै तपाईँहरूले हामीलाई माया दिइराख्नु भएको छ। सो अहिले त डिडाको हेर्नु न, अब दिनकै 300 350 पिस जान्छ होइन। इनकेस फ्युचरमा हाम्रो नखरामा पनि भयो भने तपाईँहरूले दिनको बनाउन सक्नुहुन्छ होइन। सो त्यही नै हो गाइज होइन। अनि कोही हुनुहुन्छ भने चाहिँ मेसेज गर्नु होला। अनि अहिले चाहिँ हामी लन्च गर्दैछौँ गाइज। लिटरली हामीलाई त होइन यो नखराको लागि कसरी म्यानेज गर्ने भनेर मात्र माइन्डमा सोचिरहेको छौँ। तर पनि हामीले जसो तसो चाहिँ लाइक हामीले चाहिँ मान्छे भेटेको छौँ, लाइक आफ्नै मान्छे होइन, भनौँ न काठमाडौँकै मान्छे खोजेको छौँ होइन, पत्ता लगाएको छ। तर स्टिल अझै सबै लुगाहरू चाहिँ बनाएको छैन, तर हामीले चाहिँ पठाउने भनेको छौँ होइन। अनि यहाँ दिपाले कटिङ गर्दैछ, यो कटिङ गरिसकेपछि पठायो। आजको अर्डर जे होस् हामीले पठाइसके पछाडि बरु भोलि दुई तिन दिन पछाडि त हामीले मान्छे लगभग अलमोस्ट स्योर जस्तै नै भइरहेको छ होइन। तर हामीलाई मेन चाहिँ आजको अर्डर चाहिँ पठाउन पाउनु पऱ्यो कि, हामीलाई मेन चाहिँ त्यो टेन्सन छ होइन। अनि let's hope उपरवालाको हातमा छँदैछ, भगवान्को हातमा सबै कुराहरू पुग्दै जान्छ, गर्दै जानुपर्छ। अहिले चाहिँ म पनि गोदाममा आइसकेको छु गाइज होइन। अनि आज त लिटरली यति धेरै अर्डर छ नि गाइज होइन। आज सालीहरू आज कति अर्डर छ अरे गाइज? आज रेकर्ड ब्रेक नै गरेछन् है यिनीहरूले होइन। अनि अहिले चाहिँ हामी सबजना छौँ होइन। अब म पनि यता काम साम सक्छु। आज चाहिँ लाइक रेकर्ड ब्रेक नै भएछ क्या। अनि त्यही हो ल गाइज, आज गोदाममा प्याक गर्न आज धेरै अर्डर भएर तिनजनाले नै प्याक गर्दैछन्। अनि दिपा पनि आउने भनेको थियो, तर हाम्रो नखरामा पनि एकदम धेरै अर्डर छ नि त। सो दिपाले उता माथि नखरामा चाहिँ ह्यान्डल गरेर आएको छ। हामीले लाइक अर्को सिलाउने मान्छे भन्ने खोजेको छौँ नि त, त्यो भएर बाँकी कुरा अहिले म डिटेल्समा भन्छु। अहिले म त्यहाँ प्याक गर्दैछौँ, त्यो झोलामा प्याक भएको छ, यो झोलामा। अनि अम्मुले यहाँ गर्दैछ, स्टिल अझै प्याकिङ बाँकी नै छ। आज तिनवटा राइडर आउनुहुन्छ गाइज। हामीसँग तिनजना राइडर हुनुहुन्छ अनि एउटा अम्मु छ, 1 2 3। अनि यहाँ पुरै त्यहाँ यत्रो छ। आज त लिटरली रेकर्ड नै ब्रेक भएको छ। अनि गाइज मम्मीले यहाँ काम गर्नुहुन्छ होइन। मम्मीको असली साथी त यहाँ छन् कि हेर्ने। अझ यो त मम्मीको खुट्टा मुनि नै गएर बस्नुपर्नेलाई। ओ my God.
मम्मीको खुट्टा मुनि नै बस्नुपर्छ अनि।
शर्मा हो यहाँ, हेर्न यहाँ।
अब ज्ञान यिनीहरूले यो साउन्ड पनि मजा आउँछ होला, खटखट खटखट खटखट।
आजकल मलाई माया गर्दैन, बोक्दैन भने होला बिचरा, अब आफ्नै यहाँ।
अलराइट गाइज, हामी अब फेरि नखराको डेलिभरी गर्न जाँदैछौँ। एकदम अर्जेन्ट अर्जेन्ट चाहिँ रेगा र म आफै जान्छौँ डेलिभरी गर्न। अनि आज डिडामा पनि जोस 500 प्लस अर्डर थियो होइन गाइज, एकदम धेरै खुसी लागेको छ, एकदम धेरै बिजी पनि भइरहेछ। अनि बाँकी कुरा अहिले म घर पुगेर मजाले डिटेल्समा भनौँला। हामी चाहिँ फाइनल्ली रुम पुग्यो गाइज होइन, टक्क लाएर म एकछिन अब क्यामेराबाट भेट्छु है गाइज। गाइज अहिले चाहिँ हामी रुममा त पुग्यौँ होइन, तर स्टिल हामीले एउटा पार्सल अझै छोड्न जानुपर्ने छ होइन। त्यही पनि कहाँ भन्नु न गाइज, टोखा गाइज होइन। हामीले लिटरली बिहान तर मा यार हामीलाई भगवान्ले धेरै मम्मी धेरै साथ पनि दिनुभएको, धेरै शक्ति पनि दिनुभएको हो कि। हेर्नु न, हेर न माया, हामी 4 बजे गएर हामी कतिको वर्कआउट गर्छौँ होला, त्यो तिमीलाई थाहा होला नि माया होइन। 4 बजे उठेर त्यस पछाडि नन स्टप क्या काम है माया। अनि तिमी भयो, मम्मी हुनुभयो, नानी भयो, सबैजना के। अनि त्यही हो गाइज। अनि
मेरो टाउको डेन्जर दुखेको।
रेस्ट गर। अनि गाइज होइन, तपाईँहरूले यस्तो सर्ट टाइममा नखराले यति धेरै माया दिनुभएको छ, लिटरली गाइज हामी यति धेरै खुसी छौँ, यति धेरै खुसी छौँ गाइज होइन। अनि हामीलाई भोलिसम्म के नभए पनि हामीलाई 70-80 पिस बनाउनु पर्ने थियो गाइज होइन। अब मम्मीले म्याक्सिमम् म्याक्स भनेको 15वटा बनाउनुहुन्छ गाइज होइन। अब कहाँ बनाउने, कसरी गर्ने होइन भनेर हामीले यति खोज्यौँ, यति खोज्यौँ होइन। सो हामीले चाहिँ हाम्रो दिदीले चाहिँ हेल्प गर्नुभएको छ, हाम्रो एउटा दिदीले चाहिँ हेल्प गर्नुभएको छ होइन। जे होस् भनौँ न, यस्तो सिचुएसनमा उहाँले हामीलाई यति धेरै हेल्प गर्नुभएको छ, लिटरली हामी यति खुसी छौँ होइन। जे होस् फाइनल्ली भनौँ न हाम्रो एउटा बाटो त खुल्यो नि त एटलिस्ट, नत्र हामीलाई यति टेन्सन भइरहेको थियो ला कसरी पुगाउने के गर्ने भनेर होइन है मम्मी। अनि आज चाहिँ जे होस् भोलिसम्म ले जे होस् हाम्रो जति पनि अर्जेन्टहरू थियो भोलिसम्मको लागि, भोलि चाहिँ हामीले मजाले पठाउन पाउने भयौँ। हामी त्यसको लागि चाहिँ एकदम ढुक्क छौँ। अनि I hope फ्युचरमा अझ हामीले मजाले म्यानेजमेन्ट गर्नेछौँ र अझ धेरै नखराले माया देखाउनुहुन्छ भन्ने चाहिँ हामीले पुरा विश्वास छ।
मेरी नानीलाई के के खान मन लाग्छ गाइज, यही हो मेरो खान मन लाग्ने, पछि पछि खान मन लाग्न छ, छोड्दै जान्छ। यो हेर्नु, केएफसी मगाएर खाँदैछ निनीले। कस्तो छ मामु?
मिठो छ।
मिठो छ? बसेर खानु एकैछिन, अब एकैछिन रेस्ट गर्दै बसेर खानु न प्लिज मामु, प्लिज एकैछिन फ्री, एकैछिन त रेस्ट गरेछ गरेछ। यहाँ हेर्नु मेरो मामु कति गर्नुहुन्छ गाइज।
खान्छु।
बस्नु न एकैछिन, मजाले खानु, यो तातो तातो मिठो हुन्छ न, मिठो हुँदैन के। मम्मी पनि म जस्तै काम भनेपछि काम काम। यी यहाँ पेप्सी पो छ त मम्मी, मनपर्ने फेभरेट। यी पेप्सी हो यो, ड्यू पनि छ त्यहाँनिर। ल बसेर खानु न हौ मेरो मामु प्लिज।
भातसँग मजा आउँछ क्या छोरी, खानासँग।
खानासँग मजा आउँछ अरे मम्मीलाई यो।
यो खानासँग खाने, त्यो पनि खानासँग म खान्छु है छोरी।
आमै ल ल।
खानासँगै चाहिँ त्यो के अरे ड्यू अनि यो मासु मजा आउँछ।
मिठो होइन, दबाएर दबाके पेलेङ्गे।
हो,
हामी चाहिँ भर्खरै पुग्दैछौँ गाइज घरमा, भर्खर घरमा पुगेको 5 मिनट भएको छैन होइन। अनि स्टिल हाम्रो जोस हेर्नु के, यहाँ रेगाले मासु बनाउँदैछ, भर्खर हामीले मासु पनि लिएर आयौँ, रेगाले मासु बनाउँछ होइन है। हामी मान्छे त खत्रै हो है मम्मी। यो टाइम त अझ स्टिल त मेरो यो सुत्ने टाइम हो गाइज। आज स्टिल मैले भिडियो पनि एडिट गरेको छुइनँ नि, 8:15 भइसक्यो गाइज होइन।
अबे 8:15 पो भइसक्यो।
अनि मलाई अब सुत्न नि मन लागिरहेको छ होइन। अब त्यही त हो नि गाइज होइन, सबै कामसाम गर्नै पऱ्यो होइन, किनभने चाहिँ मिहिनेत गर्ने टाइमै यही हो अहिले, आज नै त कल नै भने यही नै हो गाइज होइन। सो अहिले नगरे कहिले गर्ने नि। सो भनौँ न अहिले रेगा त भर्खर 20 लाग्दैछ होइन, 25 भनौँ न रेगा 25 म 30 पुगिन्जेलसम्म टक्क हाम्रो बिजनेसहरू चाहिँ अटोमेसनमा हुनु पऱ्यो कि, लाइक हामी नहुँदा पनि जस काम भइराख्नु पऱ्यो होइन।
अब यही खाएको भए त ठिक्क हुन्थ्यो भन्दैछु नि रेखा।
अनि रिटायरमेन्ट त लगभग लगभग 50 वर्ष पुगेपछि लिनुपर्छ, 50 वर्ष नपुगिन्जेलसम्म त पैसा कमाउनै पर्छ गाइज होइन, त्यही त हो नि। अनि अब भोलि बिहान फेरि हामी 4 बजी उठ्छौँ गाइज होइन, 4 बजी उठेर वर्कआउट होइन, ओ my God dam यार। अनि एकछिन बाहिरको बच्चाहरूलाई बिस्किटहरू खुवाइदिनु पऱ्यो, अनि म मुख सुख धोएर एडिट गर्नु थाल्नु पऱ्यो गाइज। अब म चाहिँ मुख धोएर फ्रेस भइसकेको छु गाइज होइन। डार्क सर्कल हेर्नु त कस्तो देखिन थाल्यो यार। अनि स्टिल अझ अम्मु आएकै छैन। अनि रेगा चाहिँ रिप्लाई दिँदै खाना पकाउँदै मासु बनाउँदै गरेको छ। अनि मैले बाहिरको बच्चाहरूलाई पनि खुवाइसकेको छु। अब म चाहिँ भिडियो सिडियो एडिट गर्छु गाइज होइन। अनि भिडियो एडिट गरेर म तपाईँहरूसँग भेट्छु है त। मैले चाहिँ भिडियो एडिट गरेर सकिसकेको छु गाइज। अनि आजभोलि त्यो चाँडो सुत्ने बानी भएर होला लिटरली 8 बजी 9 बजे नै मलाई त यस्तो निन्द्रा लाग्छ होइन। अहिले त 9 बजिसक्यो। म आज झन् त्यो थाकेर पनि होला, म आफूले आफूलाई कन्ट्रोल गर्नै सकिरहेको छैन कि यस्तो निन्द्रा लागिरहेको छ नि, कुरै छोडिदिनु। सो अब चाहिँ खाना खान्छु, भिडियो चाहिँ एडिट गरिसकेको छु मैले। बेलुका चाहिँ आफ्नो काम गर्दैछु। खै त यार मासु अहिले यता लिएर त्यो बिहान नखान पाएर यहाँ आज मगाएको छ। के हो बे त यति हो?
तिनटामा त रिप्लाई दिन सक्छु हो।
गाह्रो हुन्छ क्या, बिस्तारो मान्छे राख्नै पर्ने।
वाट्सएप र इन्स्टामै, वाट्सएप र इन्स्टामै दिएर पुग्छ, त्यो टिकटक त हेर्नै भ्याइन्न।
गाइज आज दिपाले नानीले केएफसी खान्छु भनेर यहाँ केएफसी मगाइदियो होइन।
चुप नि हान्नु।
मम्मीलाई त फेरि ड्यु र पेप्सी त फेरि फेभरेट, ड्यु पनि मगाइदिएछ र।
दिउँसो दिउँसो।
छ?
ए शर्मिला दिदीलाई।
फेरि अब अगाडिको दुइटा दाँत झर्ने होला अब किराले।
एउटा
अब चाहिँ दुध खाँदैछौँ गाइज होइन, टक्क। ए अहिले त बिहान बिहान उठ्न थालेपछि दुध पनि, अनि अम्मो पनि आइसकेको छ, अम्मोले पनि खाना खाइसक्यो। अम्मो त फेरि पेप्सी खाइरहेछ, 100 रुपियाँको पेप्सी। अम्मो छ एकदम सेक्सी।
यसको नाम हो पेप्सी।
ल गाइस अब चाहिँ हामी दुध खान्छौँ, दुध खाएर अनि सुत्छु म त गाइस।
टोलै छ कि आनन्द।
दुध पनि आज 2 गिलास खाएँ गाइस होइन। अब त म त टन्न लट्ठ भइसकेको छु। अब चाहिँ म सुत्छु गाइस है, टक्क लगाएर। सो ल त्यही हो, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। आयो तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.